हिरागाना सा बाट सुरु हुने 60 शब्दहरू। 1 नम्बरमा साकुरा। साकुरा साकुरा भनेको जापानको प्रसिद्ध फूल अथवा चेरी। यो चाहिँ जापानमा साङ्गाचु अथवा सिगाचु मार्च र अप्रिलतिर फुल्ने गर्दछ। यो फुलेका बेला चाहिँ जापानमा मानौ एउटा पर्व जस्तै हुने गर्दछ। सबैले फोटा खिच्ने, साकुरा फुलेको रुखमुनि गएर रमाइलो गर्ने, खानेकुरा खाने आदि गर्दछन्। 2 नम्बरमा सातो। सातो सातो भनेको चिनी। सुरु सुरुमा जापानमा आउँदाखेरि सातो र सियो, नुन र चिनी नचिनेर यो खान्जी नचिनेर बिजोक हुने गर्दछ। त्यसकारण यो खान्जी हेर्नुहोला, सातो सातो भनेको चिनी। 3 नम्बर सामुई। सामुई भनेको चिसो। क्यो वा सामुई देस्ने, आज चिसो छ, आज जाडो छ। 4 नम्बरमा साम्पो। साम्पो भनेको वाकिङ, मर्निङ वाक गर्नु, इभिनिङ वाक गर्नु अथवा हल्का हिन्डुल गर्नुलाई साम्पो भनिन्छ। 5 नम्बरमा सावारु। सावारु सावारु भनेको छुनु। सावारु भर्ब हो र यसको मास फर्ममा सावारीमास, सावारीमास। जस्तै कोको सावारा नाइ देखुदासाई, कोको सावारा नाइ देखुदासाई, यहाँ चाहिँ नछुनु होला अथवा यसलाई टच नगर्नु होला भनेर काहीँ गार्डन हुँदो अथवा काहीँ म्युजियम हुँदो लेखेको हुन्छ। 6 नम्बरमा सारु। सारु सारु भनेको बाँदर। 7 नम्बरमा साकुराम्बो। साकुराम्बो साकुराम्बो भनेको यो चेरी खाने चाहिँ चेरीलाई साकुराम्बो भनिन्छ। अघिको साकुरालाई पनि चेरी नै भन्ने गरिन्छ, तर चाहिँ खाने फल चेरीलाई चाहिँ साकुराम्बो भन्ने गरिन्छ। 8 नम्बरमा साइकिन। साइकिन भनेको हिजो आज। साइकिन वा इसोगासी देस्ने, साइकिन वा इसोगासी देस्ने, हिजो आज चाहिँ एकदम बिजी छ। 9 नम्बरमा साइगो। साइगो साइगो भनेको अन्तिम। साइगो नि भन्यो भने अन्तिममा। 10 नम्बरमा साकु। साकु साकु भनेको फुल फुल्नु। जस्तै साकुरागा साकिमास, साकुरा भन्ने फुल चाहिँ फुल्छ। यो भर्ब हो र यसको मास फर्ममा साकिमास, साकिमास हुन्छ। 11 नम्बरमा सासायाकु। सासायाकु सासायाकु भनेको चाहिँ काने खुसी गर्नु अथवा कानमा केही बिस्तारै भन्नु। यो भर्ब हो र यसको मास फर्ममा सासायाकिमास, सासायाकिमास। 12 नम्बरमा साकु। साकु साकु भनेको च्यात्नु। जस्तै कागज च्यात्नु, कपडा च्यात्नुलाई साकु साकु भनिन्छ। यो साकु भर्ब हो र यसको मास फर्ममा साकिमास, साकिमास। 13 नम्बरमा सासु। सासु भनेको चाहिँ किलाले छेड्नु अथवा केही तिखो वस्तु चाहिँ भित्र छिर्नुलाई सासु भनिन्छ। जस्तै किराले टोक्यो भने पनि मुसिनी सासारे मास्ता भन्ने गरिन्छ। यसको मास फर्ममा सासीमास, सासीमास हुन्छ। 14 नम्बरमा सासु। सासु यो सासुको अर्थ चाहिँ जस्तै केही ओढ्नु, खासा हो सासीमास भन्ने बेलामा चाहिँ यो सासु युज गरिन्छ। यसको मास फर्ममा पनि सासीमास नै हुन्छ। 15 नम्बरमा पनि सासु। सासु यो सासुको अर्थ चाहिँ केही देखाउनु अथवा पोइन्ट गर्नुलाई सासु भनिन्छ। यसको पनि मास फर्ममा सासीमास हुन्छ। 16 नम्बरमा साबिसी। साबिसी साबिसी भनेको एक्लै हुनु अथवा एक्लोपन। जस्तै साबिसी देश भन्यो भने म एक्लै हुन्छु अथवा मलाई छोडेर नजा। 17 नम्बरमा सायोनारा। सायोनारा सायोनारा भनेको गुड बाई, बाई बाई। सामान्य दिनचर्यामा बाई बाई भन्दाखेरि सायोनारा नभनिकन माताने, ज्याने अथवा बाई बाई भन्ने गरिन्छ। कसैसँग छुट्टिँदाखेरि, साँच्चै नै छुट्टिने अवस्थामा मात्रै डिप किसिमको अथवा गहिरो अर्थ, गहिरो रूपमा बाई बाई भन्नुपर्दा, बिदा हुनुपर्दाखेरि सायोनारा भन्ने गरिन्छ। 18 नम्बरमा सारा। सारा सारा भनेको थाल अथवा प्लेट, ओसारा पनि भनिन्छ, ओसारा। 19 नम्बरमा सागेरु। सागेरु सागेरु भनेको घटाउनु अथवा तल पार्नु। जस्तै मूल्य घटाउनुलाई चाहिँ र्योकिन ओ सागेमास, र्योकिन अथवा नेदान ओ सागेमास, मूल्य घटाउँछु। यो भर्ब हो र यसको मास फर्ममा सागेमास, सागेमास हुन्छ।
20 नम्बरमा साकेरु, साकेरु, साकेरु भनेको चाहिँ तर्काउनु अथवा जोगाउनु। केही कुरा हुन लागेको छ अथवा केही कुरा हुन्छ भने त्यसबाट जोगिनु अथवा जोगाउनुलाई साकेरु भनिन्छ। यसको मास फर्ममा साकेमास, साकेमास हुन्छ। 21 नम्बरमा साकेबु, साकेबु, साकेबु भनेको चाहिँ ठुलो आवाज गरेर चिच्याउनु। यसको मास फर्ममा साकेबिमास, साकेबिमास। 22 नम्बरमा सान्से, सान्से, सान्से भनेको कुनै पनि कुरालाई एक्सेप्ट गर्नु अथवा स्वीकार गर्नु। 23 नम्बरमा सान्सु, सान्सु, सान्सु भनेको चाहिँ अङ्कगणित अर्थमेटिकलाई सान्सु भनिन्छ। 24 नम्बरमा साङ्ग्यो, साङ्ग्यो, साङ्ग्यो भनेको उद्योग इन्डस्ट्री। 25 नम्बरमा साङ्गाचु, साङ्गाचु, साङ्गाचु भनेको इचिगाचु, निगाचु, साङ्गाचु मार्च। 26 नम्बरमा साङ्को, साङ्को, साङ्को भनेको रिफरेन्स, केही कुरा चाहिँ त्यहाँबाट लिनु, इन्फर्मेसन लिनु, जसले चाहिँ आफूले केही गर्न लागेको कुरामा चाहिँ रिफरेन्सको रूपमा युज हुन्छ भने त्यस्तो अवस्थामा साङ्को निनारिमास, साङ्को निनारिमास्ता भन्ने गरिन्छ। 27 नम्बरमा साङ्का, साङ्का, साङ्का भनेको भाग लिनु, कुनै कम्पिटिसनमा अथवा कुनै मिटिङमा भाग लिनुलाई साङ्का सिमास, साङ्का सिमास भनिन्छ। 28 नम्बरमा साङ्खाकु, साङ्खाकु, साङ्खाकु भनेको तीन कुना भएको ट्रायङ्गल। 29 नम्बरमा साइको, साइको, साइको भनेको म्याक्सिमम अथवा सबैभन्दा बढी, एकदम राम्रो, बेस्टलाई साइको भनिन्छ। 30 नम्बरमा साइजिचु, साइजिचु, साइजिचु भनेको चाडपर्वको दिन। 31 नम्बरमा साइसो, साइसो, साइसो भनेको सबैभन्दा पहिला, सबैभन्दा सुरुमा। 32 नम्बरमा साइसो, साइसो, साइसो भनेको सबैभन्दा सानो। यहाँ चाहिँ सो भनेको चिच्याइको खान्जी युज भएको छ, त्यसकारण सबैभन्दा चिच्याइ सानोलाई साइसो भनिन्छ। 33 नम्बरमा साइजो, साइजो, साइजो भनेको जो भनेको उयोको खान्जी, सबैभन्दा माथिकोलाई साइजो भनिन्छ। 34 नम्बरमा साइदाई, साइदाई, साइदाईमा दाईको खान्जी चाहिँ सबैभन्दा ठुलो, अर्थात् यसको अर्थ चाहिँ म्याक्सिमम अथवा सबैभन्दा धेरै भन्ने लाग्दछ। 35 नम्बरमा साइतेई, साइतेई, साइतेई भनेको चाहिँ अगाडिको साइदाईको अपोजिट अथवा साइतेई भनेको मिनिमम, सबैभन्दा कम। 36 नम्बरमा साइवाई, साइवाई, साइवाई भनेको सुखी। 37 नम्बरमा साइफु, साइफु, साइफु भनेको पर्स। 38 नम्बरमा सारानी, सारानी, सारानी भनेको अझै अथवा अझै बढी। उदाहरणका लागि केही काम गरिरहेको छ अथवा कुनै एउटा ठाउँमा पुग्छ भने अझै उता जाँदाखेरि यस्तो आउँछ भन्ने बेलामा चाहिँ सारानी इकुतो अथवा सारानी सुसुमुतो भनेर भन्न सकिन्छ। 39 नम्बरमा सावागु, सावागु, सावागु भनेको चाहिँ हल्ला गर्नु। यो भर्ब हो र यसको मास फर्ममा सावागी मास, सावागी मास। 40 नम्बरमा सामेरु, सामेरु, सामेरु भनेको आँखा खोल्नु अथवा निदाएको अवस्थाबाट उठ्नु, आँखा खुलेर उठ्नुलाई मेगा सामेरु, मेगा सामेरु आँखा खोल्नु र यसको मास फर्ममा सामेमास, सामेमास हुन्छ। 41 नम्बरमा सामेरु, यसमा पनि सामेरु नै छ तर खान्जी फरक छ। यो सामेरु भनेको चाहिँ चिसिनु, आफै चिसिनु र यसको मास फर्म पनि सामेमास, सामेमास नै हुन्छ। 42 नम्बरमा सामाजामा, सामाजामा, सामाजामा भनेको चाहिँ विभिन्न किसिमका, जस्तै हामी इरो इरो भन्छौँ नि त्यसैलाई सामाजामा भन्न सकिन्छ। अलिक फर्मल रूपमा भन्दा अथवा स्पिचमा अथवा लेखाइमा चाहिँ सामाजामा भनेर फर्मल्ली लेख्न सकिन्छ। 43 नम्बरमा साबोरु, साबोरु, साबोरु भनेको चाहिँ ठग्नु, काम ठग्नु अथवा क्लास बङ्क गर्नु, गर्नुपर्ने काम नगरिकन यत्तिकै काम टारेर बस्नुलाई साबोरु। साबोत्तेमास्का, साबोत्तेमास्का भनेर सोध्यो भने काम नगरिकन ठगेर बसेछस् भनेर भनेको हो। 44 नम्बरमा साबाकु, साबाकु, साबाकु भनेको मरुभूमि। 45 नम्बरमा साचुमाइमो, साचुमाइमो, साचुमाइमो भनेको सक्खरखण्ड, स्विट पोट्याटो। 46 नम्बरमा सासौ, सासौ, सासौ भनेको निम्ता गर्नु, इन्भाइट गर्नु। यो भर्ब हो र यसको मास फर्ममा सासोइमास, सासोइमास। 47 नम्बरमा साके, साके, साके भनेको रक्सी, ओसाकेको साके। 48 नम्बरमा साके, साके, यो साकेको खान्जी चाहिँ फरक छ, यसको अर्थ चाहिँ सालमोन माछा। 49 नम्बरमा साकुबुन, साकुबुन, साकुबुन भनेको चाहिँ एसे अथवा प्याराग्राफ राइटिङलाई साकुबुन भनिन्छ। 50 नम्बरमा साकुनेन, साकुनेन, साकुनेन भनेको पोहोर साल। 51 नम्बरमा साग्यो, साग्यो, साग्यो भनेको काम अथवा वर्क। कुनै एउटा निश्चित टास्क छ भने त्यसलाई साग्यो भनिन्छ, अथवा आजको काम चाहिँ सकियो भन्दा होन्जिचु नो साग्यो गा ओवारिमास्ता भनेर भन्न सकिन्छ। 52 नम्बरमा साकु, साकु, साकु भनेको बार अथवा फेन्स, काहीँ कुनै घरको छतमा लगाएको बार अथवा बगैँचामा लगाएको बारलाई साकु भनिन्छ। 53 नम्बरमा साकाना, साकाना, साकाना भनेको माछा, फिस। 54 नम्बरमा सागारु, सागारु, सागारु भनेको घट्नु अथवा झर्नु अथवा कम हुनु। यो चाहिँ आफै हुँदा अथवा आफै घट्दा, आफै कम हुने बेलामा सागारी मास्ता भनिन्छ। जस्तै सागे मास्ता भन्यो भने चाहिँ आफैले घटाए, कम गरे भन्ने हुन्छ, तर सागारी मास्ता भन्यो भने चाहिँ नेचुरल्ली आफै गर्यो भन्ने भयो। जस्तै नेदान ओ सागे मास्ता, दाम घटाए, तर नेदान गा सागारी मास्ता, दाम चाहिँ घट्यो, आफै घट्यो। 55 नम्बरमा साकी, साकी, साकी भनेको चाहिँ अगाडि। यो अगाडि भन्ने अर्थ पनि हाम्रो नेपालीमा जस्तो युज हुन्छ त्यस्तै, जस्तो अगाडि भनेको चाहिँ अगाडि हेरेर हिँड पनि भन्दाखेरि युज भयो, अथवा योभन्दा धेरै अगाडिको कुरा भन्दा पनि अगाडि युज गरिन्छ। त्यस्तै साकी भन्दा साकी नहनासी देश भन्यो भने चाहिँ, त्यस्तै साकिनो कोतो खाङ्गाहरू भन्यो भने चाहिँ भोलि पर्सिको भविष्यको कुरो चाहिँ सोच्नु पर्यो, भविष्यको बारेमा पनि सोच्नु पर्यो भनेर भन्ने अर्थ लाग्छ भने म साकी यारी मास्ता भन्यो भने चाहिँ अगाडि अघि गरिसके भन्ने पनि अर्थ लाग्दछ। 56 नम्बरमा साइनो, साइनो, साइनो भनेको चाहिँ मेन्टल एबिलिटी अथवा बौद्धिक क्षमता, मान्छेको एबिलिटी। 57 नम्बरमा साइबान्स्यो, साइबान्स्यो, साइबान्स्यो भनेको अदालत। 58 नम्बरमा साचु, साचु, साचु भनेको नोट, बिल। जस्तै एक मानको साचुलाई चाहिँ के भन्ने हो त, एक मानको नोटलाई चाहिँ भन्दा इचिमान एन साचु। 5000को लागि के भनिन्छ भने गोसेन साचु। 59 नम्बरमा साका, साका, साका भनेको भिरालो, हल्का भिरालो भएको ठाउँलाई साका भनिन्छ। 60 नम्बरमा साकाई, साकाई, साकाई भनेको सिमाना।